ढोका खोल्न पोस्टिकी आमा ढोका। Happy birthday to you.
cake. अब बोली के रूपा दामी चुला बनाएँ क्या अहिले। यति भयो हाम्रो लसुन। यो लसुन चाहिँ बर्खा खाने कि च्याउमा हालेर घर बैला पालेको फाइदा के, काट्दै खाँदै काट्दै खाँदै गर्ने।
Scissor paper खेलाउनु रोड्यो।
Hello everyone, good morning अनि नमस्ते। Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु साथीहरू, हामी सबैजना ठिक छौँ यतातिर। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला। आशा गर्छु मैले तपाईँहरूको माया पाउनेछु। सो साथीहरू, आज चाहिँ मेरो भिडियो स्टार्ट चाहिँ 10 बजेको छ अहिले बिहानको। अनि धेरै कामहरू छ क्या यहाँ, घर आएपछि कामकै भिडियो हुन्छ मेरो प्रायः जसो। आज पनि फेरि घरकै काम छ। अनि साथीहरू, अघि मैले खाना पकाएर खाइपी गरेर भाँडा माझी पनि सकेँ। अनि त्यसपछि मैले यहाँ तेल लगाएको छु क्या, पुरै तेल लगाएको छु यहाँ कपालमा। अनि पछि नुहाउने हुन्छ। मेरो कपाल झरेर कस्तो भएको छ क्या, पातलै पातलो भइसकेको छ, टुक्रिया पनि छ, जराबाट पनि झरेको छ। त्यही भएर फेरि मैले यसो यो प्याजको तेल लगाएको छु। अनि साथीहरू, यहाँ चाहिँ मैले आज लिप्नु पर्ने छ अनि अरू अरू काम पनि छ। सो आज म के के काम गर्छु हेर्दै गर्नुहोला। Let's see. अब यसो टाउकोलाई बाँध्छु, त्यसपछि के अरे त्यो मल ल्याउन जान्छु म चाहिँ। सो साथीहरू, म चाहिँ जान्छु अब मल ल्याउन। तलै अघि जाने, फेरि त्यो तल घरमा पालेखान भएपछि त्यहीँ जाने हो मल ल्याउन। यही बाल्टी लगाएर जानु पऱ्यो, यसैको एक बाल्टी ल्याउनु पऱ्यो, अनि त्यति भएपछि पुगिहाल्छ।
म पनि जाने क्या।
आइज नि त, मल पो कति छ त्यहाँ? आरती गर छिटो आगे। उता डेक्चीहरू ल्यायो केही हुन्न।
मलाई छोप्ने पनि झ्याउ लाग्छ, यो हातलाई पनि,
अनि हाम्रो घर चाहिँ त्यो हो।
यो हात छ नि, यो हात टङ्गाउने पनि झ्याउ लाग्छ मलाई।
हातै टङ्गाउनु अब धौ लाग्यो, झ्याउ लाग्यो, काटेर फाल त्यसो भए।
फाल्ने थियो काम नजाने।
मल लिन जाने भनेको डेक्ची टाउकोमा हालेर यो किन छ कि यस्तो, यो अल्छी लाग्छ गरे। नानी कसरी पनि मानिने रहेछ तँलाई, त्यही टोपी गराएर हिँड।
यहाँ तल देउलको माटो लिन जानु पर्ला भन्ने त डर डर जस्तो लाग्यो भएन। कति गौरी फुलमा
खै नानी, म पनि टाउकोमा हाल्छु, अटाउँछु कि नै। ओइ अब झ्याउ लागेको छ कि, अब यस्तै गरेर हिँड्ने हो। हातमा समाउनु पनि झ्याउ लागेको छ नि त, अल्छी लागेको छ नि त निरूपा।
अन्त कि मलाई त्यो हात दुइटा हातलाई टङ्गाउने पनि झ्याउ लाग्छ कि।
त्यही भएर
यसोबाट अनि बेला पनि झोलामाथि राखेर आउँछ।
यस्तो झ्याउ लागेको छ, तातो घाम लागेको छ आज त नि। हिजो पानी परेको भएर होला, हिजो पानी परेको भएर साथीहरू अहिले घाम लाग्दा त तातो कस्तो राम्रो भएको छ, छपक्क तातो घाममा सुत्ने जस्तो भएको छ कि। तर फेरि अब पानी परेको, त्यही भएर बाहिरतिर चुल्हा पेटीहरू यताउति लिप्नु पर्ने छ क्या।
कामले गर्दा।
अनि अब अहिले नै सुतिहाल्न मन पनि भएन, काम साम भ्याएर सुत्यो सुत्यो पनि। साथीहरू, हामी मल लिने ठाउँसम्म आइपुग्यौँ क्या। को छ यहाँ घरमा?
ढोका खोल्न पोस्टिकी आमा ढोका।
मल ल्याउन आएको कि मल छ कि नै?
आरती ठुलो मम्मी
मल लाग्छ भाइ दुना भैँसी।
साँच्चै नै यहाँ त फेरि बर्थडे मनको रहेछ।
ए मल त यिनीहरू सब त्यसमा गराएर रहेछन् नि भुइँमा। साथीहरू हेर्नु, मल लग्न आएको, अब मलै दिँदै गइरहेछ। साथीहरू, हामी मल लिएर पनि फर्क्यौँ। मल त थोकमा रहेछ रहन त, तर बाल्टी सानो ल्याएको थिएँ नि त मैले, त्यस्तो एक बाल्टी लगेँ, मलाई पुगिहाल्यो। बल्ल बल्ल घर आइपुग्यो धौ धौका। आफ्नो घर भैँसी नपालेपछि मल ल्याउन पनि यस्तो दुःख हुन्छ, अनि भैँसी पाल्न झनै दुःख। हुन त भैँसी पाल्नुभन्दा त एक दिन यसरी मल ल्याउन गए त भइहाल्छ नि। ए यहाँ अनि यता चुलातिर सबै ठाउँ लिप्नु पर्ने छ। हेर्नु यहाँ मल गप्प पारेको डेक्चीबाट केक भएर यहाँ केक गराउन लाग्यो अरे अब।
सानफुको लागि उपहार, अब सानफुको बर्थडे आउँदैछ नि त। अरे हाम्रो दादाको पनि बर्थडे आइरहेछ।
अँ अझै तिनीहरूलाई यस्तै गराइदिने हो क्या, सरप्राइज क्या, अझ सरप्राइज दिने क्या मलको कि cake.
Happy birthday to you.
अब बोली के रूपा
हाम्रो दादाको पनि बर्थडे आउन छ। ए हाम्रो दादा यो रे सानफु अलि ठुलो हुन्छ यो।
मल ल्याइसक्यौँ नि त, अब फेरि माटो ल्याउनु पऱ्यो कि, त्यो देवालको माटो हुन्छ नि सानो किमलाले उठाएको चाहिन्छ।
खोइ कुटो चाहिन्न।
त्यही देवाल हो क्या खन्ने।
बिचरा घर बनाउँछ, हामीले भत्काउँछौँ, बनाउँछ, हामीले भत्काउँछौँ।
तर यो देवालको माटोले लिप्ने यस्तो राम्रो हुन्छ क्या, यस्तो गजब हुन्छ क्या।
किन भिज्छ
ओ my God, ढ्याङ गरेर ल रूपा खन तैँले अब कति धेरै किमरा हुन्छ।
बिचरा।
पहिला हामीले यस्तै
यस्तै मेहनत हुनुपर्छ क्या मान्छे भएपछि नि। हामीले यसलाई नि त तल जरासम्म पुऱ्याउँछौँ खनेर, फेरि उखाड्दै माथि हुनुहुन्छ, फेरि तल पुऱ्याउँछौँ, फेरि माथि ल्याउँछौँ। तर यसले प्रयास गर्न चाहिँ छोडेन, निरन्तर प्रयास गर्यो नि, यस्तै हुनुपर्छ क्या। सबै भिजाउनु लागि आयो।
सबै भिजायो क्या, भिजाएर राखे पनि हुन्छ त पछि केसैमा।
ए अनि
साथीहरू हेर्नुहोस्, मैले अहिले भर्खरै बनाएको चुल्हा। यहाँ पहिला अर्कै थियो इट्टाको, अनि त्यसमा मैले अदान हालेर बनाएको छु। यहाँ यस्तो दामी चुल्हा बनाएँ क्या अहिले। अब म लिप्छु यहाँ। फाइनली साथीहरू लिपेर त मैले सकेँ। यस्तो दामीसँग गराएको छु नि मैले चुल्हा फेरि। एन्ड त्यहाँदेखि त्यहाँसम्म लिपेँ, यता बसेर खाने हुन्छ नि त। अनि त्यसपछि बिचको यो कोलिया लिपेँ, अनि त्यसपछि भित्र भान्से कोठा लिपेको। अब एकछिन आराम गर्ने, त्यसपछि पछि उठेर काम गर्ने कि अरू काम। अहिले घाम लागेको छ नि त, अहिले त एकछिन आराम गर्नु पऱ्यो होइन, एकछिन सुत्ने। साथीहरू होइन, अघि लिपिसकेर सबै काम सकेर सुतेँ, अनि त्यसपछि उठेर फेरि भोक लागिहाल्छ कि उठ्ने बेला। अनि भात अनि सिन्की पकाएँ मैले चाहिँ। 3 छाक पाक्छ कि बिहान दिउँसो साँझ हाम्रो घर। बिहान धेरै पकाउने, दिउँसो बासी खाने भन्ने हुन्न, बासी खाने कोहीले मन पनि गर्दैनन्, मलाई झन् मनै लाग्दैन। त्यही भएर मैले फेरि अलिक तातो पकाएर खान लाग्यो के। सिन्की र भात यस्तो मिठो हुन्छ नि, तात्तातै भात तात्तातै सिन्की, आहा मलाई त साह्रै मनपर्छ कि यो। त्यही भएर दिउँसो दिउँसो मैले यही पकाएर खान्छु। साथीहरू हाम्रो चाहिँ यहाँ लसुन सुकाइराख्यौँ हामीले, अस्ति खनेको लसुन घाममा सुकायो। अब यो लसुन यस्तो बिनेर यस्तो झुप्पा बनाएर राख्ने हो कि। यति भयो हाम्रो लसुन। यो लसुन चाहिँ बर्खा खाने कि च्याउमा हालेर, च्याउ फेरि खावाइ दह्रो हुन्छ नि हाम्रो फेरि। ल पुग्न नि छिटो। साथीहरू साँझ भइसक्यो, अब खाना पकाउनलाई रेडी। हामी चाहिँ आज फेरि पनि यहाँ ब्रोइलर कटिङ गर्ने कुरा भइरहेछ। यहाँ त घर ब्रोइलर पालेको भएर होला खाएको खाइ खाएको खाइ खाएको खाइ भइरहेछ क्या ब्रोइलर। अनि आज मैले यहाँ चुल्हा यस्तो दामी गरेको थिएँ नि त बाहिर, मासुबाटै उद्घाटन हुने भयो। यस्तो दामी चुल्हा गराएको छु मैले, आगो बालिसक्यो। अब पहिला आलु सन्यो, आलुको अचार बनाउने, आलु र काप्राको अचार स्पेसल, त्यसपछि रोटी, त्यसपछि मासु बनाउने कुरा छ यहाँ।
यस्तो दामी डिजाइन बनाएको छ।
अब यता हजुरले मेवा खाइरहनु भएको छ, कुपु कुपु। हाम्रोबाट मेवा हामीले खाइसक्यौँ। यता हजुरले फेरि मेहेन्दी लाउँदै हुनुहुन्छ। अहिले पिठो मुछ्ने, तल्ले पिठो मुछ्ने भने होइन,
मुस्छु के यो त एक त एकछिन कस्तो र यसको कलर त
अर्कै गर्छ के त, मलाई त्यस्तो रिस उठ्छ फेरि।
अब भने त टेर्ने होइन कि फेरि।
साथीहरू फेरि यसको कटिङ हुन्छ आज। घर ब्रोइलर पालेको फाइदा के, काट्दै खाँदै काट्दै खाँदै गर्ने यसको कटिङ हुन लाग्छ कि अब फेरि।
नगर न हौ ठुलो ठुलो हेरे हुन्छ मना।
अभागी यहाँ रोटी र मासु खान पाउने अभागी हुन्छन्। यतातिर यिनीहरू रोटी हाल्दैछन्, यतातिर म मासु कटिङ गर्दैछु।
हम चल्लाहरू बस्यो दा, चल्ला बसेको न हेर है।
एकसोरे भएर राम्रो हुन्छ कि त्यो एउटाले हाल्ने एउटाले खोल्ने गरेपछि राम्रो रोटी बन्छ झन्। साथीहरू मैले चाहिँ आलु गराउँदैछु अचार गराउने, नानीहरूले यता रोटी हाल्दैछन्। मासु कटिङ गरिसकेँ मैले। साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसक्यो। यहाँ अचार भइरहेको छ स्पेसल, त्यसपछि यहाँ भइरहेछ रोटी मकैको, त्यसपछि यहाँ छ हाम्रो चाहिँ मासु। अनि खै नानी त्यहाँ त्यो रोटी, यता छ गहुँको रोटी। नानी त्यो सिलौटो माथि राख।
रोटी पाउँदैन।
तोरी करेमा राख्नु कस्तो फेरि करेमा
सिजर पेपर खेलाउनु रोटी पर्दा
जो जित्छ त्यो खान्छ नि।
तर हिजो ड्युटी ल्याउनु त खान्न माइजू हेर न हामी खेल्न लाग्यौँ हेर न भन्छ।
भाउजू मम्मी त कुदी कुदी गर्दा
मकैको रोटी हो, मकै रोटी धेरै मनपर्छ कि मलाई।
तेह्र माथि
तल।
अहिले बाख्री पुत्तेर कराइमा टेकेर भागेको।
ए के भयो बा?
सबै गरेको।
एउटा पाइला, एउटा पाइला भाउजूको बट्टो।
मलाई यहाँ पिठो दिदी रिस उठ्यो आउनु काले अहिले हेर्न आएको।
साथीहरू हामी खाइपी गऱ्यौँ, अब सुत्नु जानु पऱ्यो। म चाहिँ मम्मीले पनि पिसाउँदै हुनुहुन्छ, मिलमै हुनुहुन्छ मम्मी, एकछिन पिसाएर आउनुहुन्छ सुत्न। म चाहिँ लागेँ, नानी पनि गइसकेँ, मम्मी चाहिँ एकछिन पिसाएर आउनुहुन्छ क्या। अनि हेलो बेबी, सुतिसक्या हो? आइआइआई, गाह्रो भयो साथीहरू, गाह्रो भयो। आज नि यति धेरै काम भयो नि, घर आएपछि कामले यस्तो थकाउँछ, काम देखिन्न तर थकाइ भन्ने एकदमै लाग्छ क्या। बिहानदेखि चुल्हा बनाएँ, लिपेँ, त्यसपछि लसुन पनि बनायौँ, राख्यौँ, खाना बनाउने भयो। सो साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको माया पाउनेछु म, एकदमै ठुलो आशमा छु तपाईँहरूबाट। सो आजलाई भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.